यही घर भाइ जतारा हो यो
यहाँ जान मिल्दैन। मिल्दैन।
रातो घर
जुन भयो नि एकछिनको लागि यतै बस्नु न, मिल्दैन।
भएको भाइ एकछिन भयो एउटा हिँड्दा भन्नु पठाउँला। घरै यही हो कि अब एकछिन अलि हिँड्थ्यो र भिड गर्नु पायो भने।
हेलो हेलो, हजुर सर, हजुर ठिक छ सर। हस् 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 हस्। गर्नु पर्यो।
तपाईँ अलिक टाढै जानु, अलिक टाढै जानु।
मरेको मान्छे आफ्नो मान्छे भेटियो र।
उतापट्टि।
बिहान हामी पसल खोल्न आउँछौँ 6 बजे। आउँदाखेरि त्यहाँ चाहिँ सुटकेसमा रातो प्लास्टिकले बेरिएको त्यहाँ सुटकेस त्यहाँ थियो। अब यहाँ चाहिँ मान्छेहरूले कतिपय अब शिक्षित क्षेत्र भने पनि कतिपय यहाँ चाहिँ फोहोरहरू कहाँ लहर फाल्ने भन्ने कुरा यहाँको मान्छेलाई ज्ञान छैन, जहाँ चाहिँ फोहोर फालिदिन्छन्। अब त्यो यतैतिरको मान्छेले फोहोर फाल्यो होला भन्ने भयो, हाम्रो त त्यहाँ मान्छे चाहिँ त्यो सुटकेसभित्र मान्छे छ, मान्छेको शरीर छ भन्ने त हामीलाई थाहा भएन नि त। अनि पछि यसो मान्छेहरूले अनुसन्धान गर्न थाले, त्यहाँतिरबाट यसोले रगतहरू रातो रातो चुहिरहेछ भन्ने मान्छेहरूलाई त्यहाँ देखेपछि अनि के हो यो, यस्तो पनि हुनसक्छ भन्ने एउटा शङ्का भयो। शङ्का भइसकेपछि हामीहरूले यहीँ साथीहरूले भएर प्रहरीलाई बोलायौँ। 100मा कल गरेपछि प्रहरी आउँछ नि। अनि प्रहरी चाँडै नै आयो। प्रहरी पनि आइसकेपछि त्यहाँ खोतलेर हेरे, उनीहरूले चेन खोलेर हेर्दाखेरि पुरै बडी रहन्छ, टाउको रहन्छ, खुट्टा रहन्छ। भइसकेपछि उनीहरूसँग कुकुर पनि थियो, प्रहरीसँग कुकुर पनि थियो। कुकुरले त्यहाँ सुँगेर र कुकुर दौडियो, यता पो दौडियो। दौडिसकेपछि अब कुकुर सँगसँगै प्रहरीहरू पनि गए। अनि त्यो टाउको र खुट्टा भएको ठाउँमा कुकुर पुगेर पत्ता लाग्यो। त्यसरी टाउको र कुकुर चाहिँ पत्ता लाग्यो, टाउको र खुट्टा चाहिँ पत्ता लाग्यो। अब यो घटना अब यो सिङ्गापुर कोलोनीमा बस्ने मान्छेबाट त्यहाँ बस्थे अरे भन्ने सुने हो, नुवाकोटको मान्छेले भन्ने सुने हो, त्यही हो। हामीले मान्छे चिने मान्छे पनि होइन, अब यहाँ हाम्रो पसलमा आइरहने मान्छे नै होइन। अब सुनाइमा चाहिँ नुवाकोटको मान्छे जापान गएर आएको बसेको, जापानमा बसेको, फेरि अब जापान जाने मान्छे हो अरे भन्ने चाहिँ सुने हो। अरू विस्तृत कुरा चाहिँ हामीले खोतल खातल हामीलाई थाहा छैन अरू।
अहिले कहाँ बस्थे, के गर्थे, केही थाहा छैन।
होइन, अहिले बस्ने चाहिँ त्यो सिङ्गापुर कोलोनीमा बस्थ्यो अरे। अब श्रीमती त्यहीँ भनेपछि त त्यहीँ बस्ने त होला नि, श्रीमती भए ठाउँ बस्थ्यो होला। श्रीमतीको कोठा त्यहाँ छ अरे सिङ्गापुर कोलोनी भनेर सुन्छु। प्रहरीहरू अहिले महाराजगञ्जबाट आउनु भएको थियो उहाँहरू होइन, आउनु भएर अनि को उहाँहरूले केही कुरा सोध्नुभयो। सोधिसकेपछि को तपाईँहरू कसले के को सोध्दै हुनुहुन्छ मलाई भनेर सोधे, हामी महाराजगञ्जबाट प्रहरीहरू हो भन्नुभयो उहाँहरूले। र उहाँहरूलाई पनि उहाँहरूले मेरो बारेमा केही कुराहरू सोध्नुभयो, तपाईँको घर कहाँ हो, कहाँ बस्नुहुन्छ अब भन्ने यस्तो सोध्नुभयो। अनि कतिखेर देख्नुभयो, के के जान्नुभयो, जानकारी तपाईँलाई के के छ भनेर सोध्नुभयो। खोलामा लगेर त्यो लासलाई मिल्काइदिएपछि त चाहिँ कसैले पनि पत्ता लाउँदैन भन्ने, अब मान्छेहरू हत्यारालाई त पत्ता नलागोस् भन्ने नै चाहन्छ होइन। त्यो खोला त विष्णुमती त्यहाँ पर छ, विष्णुमतीमा मिल्काइदिन लानु लाग्यो होला जस्तो लाग्छ मेरो अनुमानमा। अब टाउका एउटै सुटकेसमा सबै कुरा नअटेपछि एउटा झोलामा टाउका र खुट्टा, एउटा झोला एउटा सुटकेसमा चाहिँ शरीर बोकेर आएको थियो होला जस्तो लाग्छ मेरो अनुमानमा।
दुई चारजनाले गरे होला।
होइन होइन, पख्नु, म गइहालेँ।
हँ? भिड आएको छैन नि त। अरू मिडियाहरू आएको नि छैन। अरू मिडियाहरू आएको नि छैन। हँ? सँगै आएको?